पूर्व प्रधानमन्त्री प्रचण्डले चितवनबाट केही महत्त्वपूर्ण सन्देशहरू दिनुभएको छ। विशेष गरी जेनजी प्रोटेस्टपछि पहिलो पटक गृह जिल्ला चितवनमा आउनुभएका प्रचण्डले राजनीतिक घटनाक्रमहरू र विशेष खुलासाहरू पनि गर्नुभएको हो। यो भिडियोमा हामी चितवनबाट प्रचण्डको 10 सन्देशहरू हेर्नेछौँ। पहिलो कुरा, अहिले शीर्ष नेताहरू कोही पनि काठमाडौँ बाहिर जान पाउने अवस्था छैन। अरू शीर्ष नेताहरूको पासपोर्ट पनि रोक्का भएको र काठमाडौँ भ्याली छोड्न नपाउने भनेर उर्दी नै जारी भएको अवस्था छ। तर प्रचण्ड भने अहिले काठमाडौँ बाहिर पनि अस्ति केही दिन अगाडि धादिङमा, त्यसपछि हिजो चितवनमा खुला रूपमा सुरक्षाकर्मी बिना नै मर्निङ वाकदेखि लिएर सामान्य कार्यक्रमहरूमा सहभागी भइसक्नु भएको छ। योबाट उहाँले दिन खोज्नुभएको सन्देश के छ भन्दा म अरू शीर्ष नेताहरू जस्तो होइन भनेर उहाँले चाहिँ प्रष्ट रूपमा सन्देश दिनुभएको छ। र चितवन आउनुको विशेष कारण के थियो भन्दा उहाँको घर जलेसँगै घरमा भएको नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र जलेपछि नागरिकता बनाउनलाई चितवन आउनुभएको थियो। एक थान नागरिकता पनि सुरक्षित राख्न नसक्नु भएको अथवा घरबाट झिक्न नसक्नुभएका प्रचण्डलाई केही मानिसहरूले भने ट्रकका ट्रक पैसा अघिल्लो दिनै ओसार्यो भनेर आरोप लगाएका थिए। भलै त्यो अनुसन्धानको विषय हो, अनुसन्धान होला, वास्तविकता बाहिर आउला, त्यसलाई छोडौँ। जेनजी प्रोटेस्ट र यत्रो विध्वंस चाहिँ ओलीको नालायकीको कारण भएको हो। ओलीकै कारणले यत्रो बिजोग भयो, देश ध्वस्त भयो, तर उहाँमा अलिकति रत्ती भर पनि पश्चाताप छैन, मेरो कारणले केही भएको होइन भनेर अरूलाई दोष दिइरहनु भएको छ भनेर चाहिँ उहाँले यो सन्देश पनि दिनुभयो। 23 गते सरकारले गरेको लापरवाही र सुरक्षा संयन्त्र चलाउन नसकेको कारणले गर्दा युवाहरूलाई उत्तेजित बनाएर उनीहरूको माग नसुनेको कारणले गर्दाखेरि सरकारले दमन गर्दाखेरि यो घटना भएको उहाँले बताउनु भयो। र 24 गतेको दिनमा अरू नेताहरू, शीर्ष नेताहरू, मन्त्रीहरू भाग्नु परे तापनि, सेनाले बचाउनु परे तापनि आफू भने कहीँ पनि नभागेको, सिंहदरबारभित्रै सुरक्षित बसेको उहाँले बताउनु भयो। अरू नेताहरू हेटौँडा, शिवपुरी, कता कता सेनाको हेलिकप्टरमा जान पर्यो, तर आफू भने सिंहदरबारमै सेनाकै रौबरमा सुरक्षित रहेको उहाँले खुलासा गर्नुभयो। 24 गतेको विध्वंसपछि पनि उहाँले राष्ट्र प्रमुखसँग, राष्ट्रपति, सेना प्रमुखसँग लगायत राजनीतिक दलहरूसँग पटक पटक वार्ता गरेर पहल कदमी लिएर सरकार बनाउनको लागि धेरै मेहनत गरेको उहाँले बताउनु भएको थियो। उहाँले राष्ट्रपति कार्यालयमै गएर पनि राष्ट्रपतिज्यूलाई जेनजीको माग अनुसार अगाडि बढ्नको लागि सल्लाह दिने पहिलो पार्टी र पहिलो नेता नै माओवादी केन्द्र र प्रचण्ड भएको बताउनु भयो। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि चुनाव हुन्छ, चुनावमा लाग्नुहोस्, चुनावको तयारी गर्नुहोस्, जेनजीको यो क्रान्तिलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो। त्यति मात्र नभइकन जेनजी क्रान्ति पछिको यो अवस्थालाई बुझेर, जेनजीको भावनालाई बुझेर सबैभन्दा पहिला आफ्नो पार्टीको कमिटीलाई विघटन गरेर महाधिवेशन, विशेष महाधिवेशनमा जाने पार्टी पनि माओवादी केन्द्र भएको र जेनजीलाई बुझेको कुरा उहाँले भन्नुभयो। जेनजीको मागहरूलाई बुझ्न सक्ने पार्टी माओवादी केन्द्र मात्रै भएको र माओवादीले जेनजीको मुद्दाहरूलाई उठाएर अगाडि बढ्ने, माओवादी चाहिँ जेनजीको अभिभावक बन्ने कुरा पनि उहाँले भन्नुभयो। वास्तविक जेनजीहरूले नै प्रचण्ड नै रहेछ हाम्रो अभिभावक भनेर स्वीकारिसकेको र नेपालको राजनीति बुझ्नको लागि एउटा रामायण पढ्नुपर्ने रहेछ, अर्को प्रचण्ड पढ्नुपर्ने रहेछ भनेर पनि उहाँले चितवनमा आएर भन्नुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बुद्धिजीवी, विज्ञ र विश्लेषकहरूले यो जेनजी प्रोटेस्टले माओवादीलाई क्षति नगरेको, तर अबको चुनावपछि काङ्ग्रेस र एमाले चाहिँ धेरै नै खुम्चिने र माओवादी चाहिँ बढ्ने, काङ्ग्रेस एमाले माओवादीमा माओवादी चाहिँ एक नम्बर दल हुने पनि उहाँले प्रश्न पार्नुभयो र यो सम्भव भएको भन्दै पार्टीका कार्यकर्ता तथा नेताहरूलाई चुनावमा लाग्न उहाँले निर्देशन पनि दिनुभयो।